सबैलाई मेरो नमस्कार। सर्वप्रथम म तपाईहरुलाई यस ज्येष्ठ नागरिक युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु र आज हामीमाझ अत्यन्त अनुभवी व्यक्तित्व रहनुभएको छ। उहाँलाई तपाईहरुले देखि नै रहनुभएको छ। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न जाँदैछु। हार्दिक स्वागत छ तपाईलाई यस कार्यक्रममा।
जय हो, मङ्गल हो,
म तपाईलाई यो अनुरोध गर्दछु कि आफ्नो प्रष्ट परिचय राखिदिनुस् न।
जय हो, मङ्गल हो। म चाहिँ धादिङ जिल्ला गजुरी गाविस वडा नम्बर 8 मा जन्मेर 2024 सालमा चितवन भण्डारा वडा नम्बर 8 डौडा भन्ने ठाउँमा चाहिँ नि बसेर 15वटा गाई 20वटा भैँसी चराएर राष्ट्रिय निकुञ्जमा हिँडेको चाहिँ व्यक्ति हो। त्यसपछि अब त्यति विधि पढिएन, स्कुल पढिएन, गोठालो मात्रै पढियो। अब अहिले त्यसपछि मातापिता हाम्रा चाहिँ वैकुण्ठ जानुभयो। वैकुण्ठ नजाँदैदेखि म चाहिँ देवघाट बस्थेँ। सानैदेखि मलाई कीर्तन भजन चाहिँ मनपर्ने, पाठ पूजा मन पर्थ्यो। म काहीँ गाउँमा पाठ पूजा भयो भनेदेखि, सत्यनारायण पूजा भयो भनेदेखि, जस्तो चाहिँ खैँजडी भजन भयो भनेदेखि रातभरि पनि चाहिँ बस्थेँ। अनि त्यस्तै मठ मन्दिरमा हामी चाहिँ अब देवघाटमा मेला लाग्थ्यो माघे सङ्क्रान्तिमा। त्यो मेलामा चाहिँ अब हामी सानै केटाकेटी खर्च नहुने, अब बाबुआमासित भागेर जान्थ्यौँ। भागेर चाहिँ अनि गङ्गाजी नुहाएर घर फर्किन्थ्यौँ। घर फर्केर पनि अनि रातभरि नसुत्या भयो भने फेरि गाई भैँसी चराउनु पर्थ्यो। त्यसै गरेर केही 20-30 वर्ष चाहिँ मैले चितवन भण्डारा वडा नम्बर 8 डौडा भन्ने ठाउँमा त्यहाँ बसेँ। मलाई अब गाउँघरमा साइला साइला भन्थे, साइला बाजे भन्छन्, कसैले चाहिँ साइला भन्थे, कसैले साइला छोरा भन्थे। अब गाउँघरमा त्यस्तै भन्ने चलन थियो। त्यसकारण चाहिँ म छोरा मध्येमा साइलो। मेरा चाहिँ नि दाई मास्टर हुनुहुन्थ्यो तारा प्रसाद सेणै भन्ने, उहाँ चाहिँ अहिले वैकुण्ठ जानुभयो। हाम्रा मातापिता नि वैकुण्ठ जानुभयो। त्यसपछि मैले आफ्नो चाहिँ काम चलाउँदै थिएँ। चलाउँदा चलाउँदै मैले चाहिँ अब विवाह पनि भयो। विवाह भएर आफ्नो श्रीमतीलाई पनि मैले आफ्नो धार्मिक कार्यमा लिएर आएँ। त्यसपछि चाहिँ मैले इन्डिया, हरिद्वार, मथुरा, वृन्दावन, बद्री, केदार यस्ता चाहिँ चारै धाम 4 महिनासम्म कारमा घुमेर सब 106 दिव्य देशको दर्शन पनि गरियो। त्यसपछि आएर अब देवघाट बसेकै बेलामा त्यहाँबाट चाहिँ सब चारधाम मेरा श्रीमतीलाई पनि चाहिँ सबै सँगै लिएर गएर सबै चाहिँ र देवदेवताको मठ मन्दिर, मुक्तिनाथ, नेपालमा गोसाइकुण्ड, अब जहाँ जति पनि छन् मुख्य मुख्य तीर्थहरू जस्तो चाहिँ नि स्वर्गद्वारी, यसरी सारा कुरा चाहिँ बसेको अहिले 17-18 वर्ष भयो। यतापट्टि परासी जिल्लापट्टि, पहिला उता चितवन जिल्लापट्टि 18-20 वर्ष बसेँ। अब मेरो आफ्नो इच्छा चाहिँ यहीँ बसेर साधु सन्तको चाहिँ र सेवा गर्ने, आउने जानेलाई चाहिँ खुवाउने प्याउने सन्त सेवा आश्रम मेरो चाहिँ बन्दैछ। यता गौशाला, यता कामधेनु गौशाला भइराखेको छ। दुःख सुख चाहिँ नि बाँसको कटेरो टहरो हालेर उतातिर सन्त सेवा आश्रम बन्दैछ। इँटा ढुङ्गाहरू यसो झारेको छ। कसै हजुरहरूलाई इच्छा छ भनेदेखि कोहीले म पनि एउटा कोठा बनाइदिन्छु अथवा म पनि आएर त्यहीँ बस्छु भन्ने इच्छा कसैको चाहिँ छ भने आउनुहोला, सम्पर्क गर्नुहोला। मेरो मोबाइल नम्बर 9845362244 हो। मेरो चाहिँ मुरलीधर दास, मुरली बाबा भनेपछि नेपालभरिका जति पनि मठ मन्दिर छ, भक्ति पार्टीले मलाई चिन्नुहुन्छ।
हजुर कति वर्ष हुनुभयो?
म अहिले चाहिँ 72 वर्ष भएँ। अब यो चैतबाट 73 वर्ष लाग्छ। चैत 15 गतेबाट म चैत 15 गते शनिबार, 9 साल चैत 15 गते शनिबारको मेरो जन्म हो।
अहिलेसम्म हजुरलाई कुनै रोग लागेर हस्पिटल जानुभएको छैन?
मलाई अब गाडीले हानेर चाँडा करङ भाँचेको बेला मैले गाली गरेर हस्पिटल जा भने हस्पिटलमा 2 दिन बसेको, गनाएर बस्नु भएन र
हजुर हजुर
डाक्टरलाई अब मलाई बिसी भयो भनेर म हिँडेर अनि आएर चाहिँ जडीबुटी औषधि पकाएर खाएको। अहिले म भारी बोकेर हिँड्छु, मेरो करङ सरङ केही दुख्दैन। कहिलेकाहीँ अलिअलि चिसो भयो भने एउटा करङ अलिअलि दुख्छ। मेरो चाहिँनिर बाटो बनाउँदाखेरिमा ढुङ्गा झरेर गोडा भाँचिएको हो, गोडा पनि मेरो चाहिँ केही पनि दुख्दैन, अहिले सधैँ छ। अर्को गोडा पनि चाहिँनिर यहाँ माथि लाटिनको छतबाट लडेर थ्याचर भएको हो, कम्मर पनि थ्याचर भएको हो। मलाई दम खोकी पनि छ। मलाई चाहिँ अहिलेसम्म म भारी पनि बोक्छु, जङ्गल पनि जान्छु, दाउरा पनि ल्याउँछु। मेरो आश्रममा आएर हेर्नु, मैले बोकेको मुढा त्यहीँ छ, त्यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ। अब अहिले त्यही मुढाले मलाई चेप्छ जस्तो छ, मैले पहिला पहिला ल्याएको हो 5, 8, 10 वर्ष अगाडि। अब म एउटा सानसानो कुटी काठे घर बनाएर तल भुइँमा यसै रुखको फेदामा पनि बसेँ। कति 6 वर्ष त म यसै भुइँमा सुतेँ, भुइँमै बसेँ रुखको फेदमा। भनेदेखि अब यहाँ भने उत्तम धाम हो। यहाँ चाहिँ पराशर ऋषिले बसेको, च्यवन ऋषि, अत्रि ऋषि, रत्नाकर डाकु, यहाँ चाहिने र नारद ऋषिले चाहिने र नारद ऋषिलाई रत्नाकर डाकुले बाँधेर चाहिने तेरो के धन छ यहाँ ले भन्दाखेरि पहिला तेरो श्रीमतीलाई सोधेर आइज, घरमा पाप बाँड्छै बाँड्दैन भन्दा अनि त्यहाँबाट चाहिने घर सोध्न गएर त्यो चाहिने र रत्नाकर डाकु अनि हामी त पाप साप केही पनि भउँदैन, तपाईँ जे जे ल्याउँछ त्यही त्यही खाने हो भनेर सब घरका परिवारले उत्तर दिए। अनि आएर चाहिने र नारद ऋषिसित शरण परेर पाउ परेर मन्त्र चाहिने सुनेर लौ त हामी नआउन्जेल यहीँ बस भनेर चाहिने र नारद ऋषिले चाहिने एउटा रुखको सालको फेदमुनि राखिदिनु भयो र 6-7 वर्ष आउँदाखेरि पछि आउँदाखेरिमा नारद ऋषि, ऐ रत्नाकर डाकु तँ यतै छस् कि छैनस्, भएदेखि ल उठ भनेर चाहिँ नारद ऋषिले भन्नुभयो। वाल्मीकि अनि त्यहाँबाट नारद अनि रत्नाकर डाकुले म यहीँ छु हजुर भनेर चाहिने र धमिराले गोलो लाएर उसको आँखा मात्रै झिलझिल चाहिँ नि बोलेको जस्तो भएको रे। अनि त्यहाँबाट गएर चाहिँ नारद ऋषिले चाहिँ र त्यो रत्नाकर डाकुलाई ल तँ आजदेखि चाहिँ नि वाल्मीकि भइस् भन्ने नाम राखिदिनु भयो र त्यसकारण अहिलेसम्म चाहिँ र त्यो धमिराको माटो वाल्मीकि आश्रमको माटो भनेर धमिराको माटोले लगेर घर पोत्छन्, दैलो पोत्छन्, तिजमा नुहाउँछन्। म त सधैँ नुहाउँछु सप्त माटिकाले, जस्तो हात्ती पाउको माटो, अमलाफेदको माटो, तुलसीको माटो, वाल्मीकिको माटो, गौशालाको माटो, घोडाको तबेलाको माटो, यी सारा कुरा माटो मेरो चाहिने अहिले घरमा छँदैछ, अहिले मेरो आश्रममा छँदैछ। म सधैँ त्यसैले नुहाउने हो, त्यही हालेर नुहाउने हो अब गङ्गाजीको माटो।
ल, धेरै कुरा हजुरले राखिदिनु भयो।
त्यसकारण चाहिने र
म अन्तिममा हजुरलाई एउटा प्रश्न गरौँ। अहिले हाम्रो समाजमा ज्येष्ठ नागरिकको वास्तविक समस्या के होला?
अहिले हाम्रो ज्येष्ठ नागरिकको वास्तविक समस्या के छ भनेदेखि अब पहिला पहिलाका पुराना बुढापाका आफै भान्से लागेर खाएका, आफ्नै श्रीमतीले पकाएर खाएको, अनि अहिले चाहिँ नि छोरा बुहारीहरू Hong Kong, London, German, Japan, America, बेलायत कहाँ कहाँ चाहिँ पुगिसके। अनि उहाँ उनीहरू चाहिँ हेरेर आउँछन् र आ बा अब यस्तो धर्म कर्म गरेर हुँदैन, यो चाहिँ माला जपेर हुँदैन, अब यो चाहिँ टिका लाएर हुँदैन, अब उहाँ जानु त विदेशमा जानु त कस्ता कस्ता चाहिने र मान्छे कारमा चढेका छन्, सुकिला भएर हिँडेका छन्, घर कस्तो छ भन्छ। त्यो बाबुआमाको भाग्यले त्यहाँ पुगेर आयो। बाबुआमाको आशीर्वादले, पूर्वाजीहरूको चाहिँ आशीर्वादले, पूर्व ऋषिहरूका चाहिँ नि कुन कुन ऋषिका छन्, अत्रि ऋषिका, देव ऋषिका, भृगु ऋषिका, आङ्ग ऋषिका सन्तान, यिनीहरू त्रिकालदर्शी थिए। आकाशको पनि जान्ने, भुइँको पनि जान्ने, यो भित्रको पनि जान्ने। त्यसकारण अहिले कलियुगमा अब चाहिने र कलो ब्राह्मण राक्षस राक्षस हुनेछ, सम्पूर्ण सब एक छत्त भएर हिँड्ने छन्। त्यसकारण बुहारीले ससुरालाई मान्दैन, ससुराले चाहिने र छोराले बाउलाई मान्दैन, लुटालुट हुनेछ, पिटापिट हुनेछ, धर्म रहँदैन, बाबुआमालाई मान्दैनन्। अब चाहिँ छोरा बुहारीले पनि, अब चाहिँ गाउँलेले पनि, बाउ छोरा पनि चाहिँ झगडा हुनेछ, आमा छोरामा झगडा हुनेछ, सासु बुहारीमा झगडा हुनेछ। यस्ता विभिन्न किसिमका धर्महरू नासिने छन्, कसैले धर्म गर्ने छैन भनेर चाहिँ नि सारा ज्येष्ठ नागरिक जति पनि छन् सबैले दुःख पाएका छन्। किनभनेदेखि उनीहरूका छोरा बुहारी धनी मानी अमेरिकामा घर भए पनि उनीहरूले चाहिँ स्याहार सुसार पाएको छैन।
उनीहरूले चाहिँ दुःख पाएर रोएर बसेका छन्। जति धनी भयो भने के गर्नु, त्यो बुहारीले हेर्दैन, छोराले हेर्दैन, नातिले हेर्दैन, कसैले पनि हेर्दैन। त्यसकारण चाहिँ नि र धनले के गर्छ र, हात चल्दैन, गोडा चल्दैन, आँखा देख्दैन, पकाएर खानिदिने मान्छे छैन, सम्पत्ति आफै आएर मुखमा पर्दैन, सम्पत्तिले के गर्छ र। एउटा आचार विचार संस्कार राम्रो हो। आफ्नो छोरालाई चाहिँ नि राम्रो पण्डित पढाएको भए, हरिद्वारमा राखेको भए, मथुरा वृन्दावनमा पढाएको भए, यो मेरो माता हो, मलाई संसार देखाउनु भयो, मलाई चाहिँ नि चिनाउनु भयो, मलाई जन्माउनु भयो, मलाई हुर्काउनु भयो भनेर आफ्नो माताको सेवा सुसार गर्थे। हाम्रो चाहिँ नि संस्कार बिग्रिएर हाम्रो गाईखानी विद्या पढेर हामी चाहिँ नि र विदेश गएर पैसा त ल्याउँछौँ, लक्ष्मीले बास नगरेपछि फेरि सिद्धिन्छ, फेरि गयो, फेरि सिद्धिन्छ, फेरि गयो। त्यसकारण चाहिँ नि र यो चाहिँ नि र उत्तरबाट पूर्वबाट दक्षिणबाट हावा आउँछ। मकैको पुण्य जति पैसा भए पनि आज एक मुठा उडाउँछ, भोलि एक मुठा उडाउँछ, त्यसमा सह बस्दैन, सबै सिद्धिन्छ।
अब यसो भनिरहँदा हजुरले धेरै कुरा भन्नुभयो, एकदम खुसी लाग्यो। जुन अहिले हाम्रा अग्रज ज्येष्ठ नागरिकले दुःख पाइरहेको अवस्था तपाईँले सम्पूर्ण प्रश्न पार्नुभयो। अब थोरै एक दुई वाक्यमा चाहिँ यसको समस्या समाधान गर्नको लागि चाहिँ हाम्रा अग्रज ज्येष्ठ नागरिकको लागि के गर्नु पर्ला त हाम्रो समाजले, हामीले, हाम्रो राज्यले? हजुरको मनको धारणा राखिदिनुहोस् न।
अब यो हामीले चाहिँ ज्येष्ठ नागरिकलाई समाजमा चाहिँ ल्याउनको लागि हाम्रो धार्मिक रसोई खोल्नुपर्छ। धार्मिक भनेको चाहिँ नि र उनीहरूलाई चित्त बुझ्ने किसिमको चाहिँ पकाउने भान्से चाहियो, उनीहरूलाई चाहिँ राम्रो पानी चाहियो, उनीहरूलाई चोखो पानी चाहियो, उनीहरूलाई चाहिँ नि र
चोखो भन्नाले सफा,
सफा पानी चाहियो, रोग नलाग्ने सफा पानी चाहियो, उनीहरूलाई पकाएर खुवाउने पण्डित चाहिए, अलि धार्मिक किसिमका।
रोग नलाग्ने।
त्यस्तो भयो भनेदेखि र त्यस्तो एउटा चाहिँ नि कुनै
अनि यो सम्भव होला त? यो सम्भव होला त सबैलाई?
अब सम्भव नहोला, अब त्यो चाहिँ सम्भव भएसम्म मैले यहाँ बोलेको हो, सम्भव भएसम्म आफ्नो छोरा बुहारी राम्रो बनेर संस्कारमा चाहिँ बाबुआमाको संस्कारमा लागेर पकाएर खुवाए सेवा गरेदेखि अब बाबुआमाको सेवा गरे, बाबुआमालाई परिक्रमा गऱ्यो भने त्यही नै तीर्थ भनेको छ, अन्त जानै पर्दैन भनेको छ। बाबुआमाको काज क्रिया गरेर के हुन्छ भन्छ। पहिला पहिला चाहिँ त्रिकालदर्शी थिए, बाबुआमालाई चाहिँ नि क्रिया गरेर पाउँछ कि पाउँदैन भन्दाखेरिमा चाहिँ र ध्यान दृष्टिले हेर्दाखेरिमा सुनदान, हात्तीदान, गाईदान, भूमिदान सारा कुरा दान गर्यो। अब मेरो बाबुआमा छुट्या छैन, ओढ्ने ओछ्याउने दान गर्यो, खाने लाउने दान गर्यो,
यो त अहिले पनि हामीले सुन्छौँ नि।
खाने लाउने दान गर्यो, अहिले पुग्या छैन भन्दा ऊ बेला त्रिकालदर्शी ऋषिहरू थिए, छोरा पनि त्यस्तै थिए। ध्यान दृष्टिले हेर्दा बाउ उज्यालोमा हिँडिरहेको, लुगा लगाइरहेको, पकाएर खाइरहेको, वैकुण्ठको बाटो लागिरहेको, त्यस्तो देख्थे। त्यही बेला पाउने रहेछ भनेर गर्दै आएका।
ल
अहिले हामीले चाहिने र तातो भात फुकेर नि खान जाने होइन। अब त्यो कुरा त कहाँ जान्नु, तेरो बाउ लगेर चाहिँ देवघाटमा जलायो, पण्डितले लगेर चाहिँ नि पैसा खाटमा सुत्यो, इस तेरो बाउले पायो भन्छ। त्यसकारण चाहिँ नि र त्यो उनीहरूलाई थाहै छैन, उनीहरू त्यो संस्कारै पढेको छैन।